दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनको प्रस्तुति साप्ताहिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रम मार्फत हामी आषाढ 21 गते आइतबारदेखि आषाढ 27 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर आएका छौँ। अब क्रममा मेष राशि। समय राम्रो रहेकोले सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको बलियो पकड रहने हुनाले कामहरू सजिलै सम्पादन हुनेछन्। राज्यबाट पाउने सेवा सुविधा पाइनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। छोटो दूरीको धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी प्रसाद तथा टीका ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा बलियो पकड रहनेछ। नयाँ शैली प्रयोग गरेर गरिने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक रूपमा सम्पन्न हुनका लागि थालिएका कामहरू स्वतःस्फूर्त रूपमा अगाडि बढ्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा आफन्तबाट भने जस्तो सहयोग पाइने योग रहेको छ। पैतृक धन सम्पत्तिको प्रयोग गरी आम्दानीको स्रोत बढाउन सकिनेछ। साताको अन्तमा यात्रा गर्दा ध्यान दिनुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सोमबार दिउँसोसम्मको समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आए उपचार खर्च बढेर जानेछ। दिदीबहिनी तथा आफन्तबाट सहयोगको आश्वासन मात्र प्राप्त हुनेछ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। आर्थिक अपचलनको मुद्दा आइलाग्न सक्छ। काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। सोमबार साँझबाट समय राम्रो रहेकोले आफूले पाएको अधिकारलाई भरपुर प्रयोग गरी उपलब्धि हासिल गर्न सकिनेछ। धार्मिक यात्रा गर्न सकिनेछ भने आफ्नो संस्कार तथा रीतिरिवाज जोगाउन समय लगानी गर्नुपर्ने हुन सक्छ। खोजीमूलक काममा भनेजस्तो नतिजा हात पार्न सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन तथा माया प्रेममा सामिप्यता बढेर जानेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा तपाईँले सोचे जस्तै प्रगति हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग गतिलो योग रहेको छ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापार व्यवसायमा मन्दी आउने तथा घाटा लाग्नेछ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले समस्याका खाडलहरू पूर्ण अथक प्रयास गर्दै गर्नुपर्दा मनमा खिन्न पैदा हुनेछ। खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई दैनिकी प्रभावित हुनेछ। विशेष गरेर चेली माइतीसँग कुनै कारोबार नगर्नुहोला। समय मध्यम रहेको छ। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। विभिन्न भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत आफ्नो अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले तपाईँको नाम अग्रस्थानमा आउनेछ। औषधि तथा खाद्यान्नसँग सम्बन्धित सामानको व्यापारमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापार व्यवसायमा मन्दी आउनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। बुधबार साँझबाट शुक्रबार साँझसम्मको समय मध्यम रहेकोले नचाहँदा नचाहँदै नराम्रो परिस्थितिको सामना गर्नुपर्ने हुनेछ। अप्रिय घटना घट्न सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा आम्दानी न्यून हुनेछ भने आवश्यकता टार्न मुस्किल पर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले त्यसलाई व्यवस्था गर्दा ठुलो रोग लाग्न सक्छ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। आफन्त तथा मावली पक्षको सहयोग पाइने हुनाले कामहरू गर्न शरीरमा ऊर्जा पैदा हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले न्याय पाएको अनुभूति हुनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय उत्तम रहेको छ। इमान्दारितापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिलाउन सहज हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। दैनिक उपयोगी वस्तुको व्यापारमा वृद्धि हुनेछ भने अन्य व्यवसायमा मन्दी आउनेछ। आफन्त तथा सन्तानका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग गरी आफ्ना विचारहरू बाहिर लैजान सकिनेछ। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। सोमबार दिउँसोसम्मको समय मध्यम रहेकोले आमा तथा आमा सरका मानिससँग मनमुटाव बढ्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। राजनीति तथा समाजसेवामा जनताको खासै समर्थन प्राप्त हुने छैन। सोमबार साँझबाट अध्ययनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ।
पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने योग रहेको छ। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा नयाँ आयाम थपिनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईँकै जित हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। प्रविधिको सहयोगले अध्ययनलाई निरन्तरता दिन सकिनेछ। दैनिक उपभोग्य सामानको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य व्यवसायमा मन्दी आउनेछ। सोमबार साँझबाट बुधबार बिहानसम्मको समय मध्यम रहेकोले घर जग्गा तथा सवारी साधनको खरिद बिक्री गर्दा ध्यान दिनुहोला, घाटा लाग्न सक्छ। विद्यामा सन्तोषजनक प्रगति भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। तर पनि कृषि तथा पशुपालन व्यवसाय भने फस्टाएर जानेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, नोकरीमा सम्मान तथा राजनीतिमा लाग्नेहरूले विशेष पद पाउने समय रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने पराक्रम बढेर जाने हुनाले साहसिलो काममा हात हाल्नुहोला। अध्ययनमा सुधार भएर जानेछ भने साथीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बुधबार साँझबाट शुक्रबार साँझसम्मको समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा जनताको काम गर्न हर कोसिस गर्दा गर्दै नसकिने हुँदा आलोचनाको शिकार हुने योग रहेको छ। सामाजिक मान सम्मानमा आघात पुग्ने योग रहेको छ। घर परिवारबाट टाढा हुनुपर्दा नराम्रो लाग्नेछ। पढाइ लेखाइमा मन नजाँदा वा घर बस्न मन नलाग्दा अरूभन्दा पछि परिनेछ। आमा वा घर परिवारका मानिसहरूको सल्लाह नमिल्दा, मानिसहरूसँग सल्लाह नमिल्दा सामान्य खटपट हुने योग रहेको छ। प्रेममा अविश्वास हुने योग रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समय राम्रो रहेकोले साहसिलो काम गर्ने जोस जाँगर आउनेछ भने खेलकुद तथा यस्तै गतिविधिमा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पढाइ लेखाइमा परिणाममुखी उपलब्धि हासिल गर्न सकिनेछ। दाजुभाइ तथा आफन्तसँग मिलेर गर्ने व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पतिपत्नीबीच मायाको गाँठो कसिलो भएर जानेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा सुमधुर भएर जानेछ। सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने भोलिको प्रभाव बढ्ने हुँदा महत्त्वपूर्ण कामहरू आज नै फत्ते गर्न उचित हुनेछ। सामाजिक सञ्जाल मार्फत आफ्ना लेख तथा रचनाहरू जनमानसमा लान सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सोमबार दिउँसोसम्मको समय मध्यम रहेकोले व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्छन्। मान सम्मानमा दाग लाग्न सक्छ। काम गर्न ध्यान दिनुहोला। सोमबार साँझबाट समय राम्रो रहेकोले पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने घर परिवारका सदस्यहरूबीच घनिष्ठता बढेर जानेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य सामानको व्यवसायमा मन्दी आउने योग रहेको छ। कलाकृति तथा साहित्य क्षेत्रमा राम्रो प्रगति हुनेछ। रचनात्मक तथा कृतिमानी काम शुभारम्भ गर्न सकिनेछ। राजनीति तथा समाजसेवा फाप्ने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, साताको सुरु र अन्तको समय मध्यम रहेकोले आफूसँग भएका स्रोत साधनहरूलाई सही रूपमा परिचालन गरी आम्दानी बढाउन सकिनेछ। पुराना लगानीबाट न्यून प्रतिफल प्राप्त हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले राम्रो अङ्क ल्याई सफलता हात पार्न सकिनेछ। समयमा निर्णय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। प्रेममा आत्मीयताको भाव झल्कनेछ भने साथीहरूसँग रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। सोमबार साँझबाट बुधबार बिहानसम्मको समय मध्यम रहेकोले मान सम्मान तथा इज्जत प्रतिष्ठा गुम्ने खतरा रहेको छ। सजग रहनुहोला। काम या अध्ययनको सिलसिलामा विदेशतिर हुनुहुन्छ भने सरसफाइमा विशेष ध्यान दिनुहोला। आफन्त तथा परिवारजनसँग तपाईँदेखि टाढिन सक्छन्, ध्यान दिनुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, घर परिवारमा आत्मीयताको भाव बढ्नेछ भने मित्रताको बन्धन कसिलो भएर जानेछ। प्राकृतिक स्रोत तथा साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। नयाँ प्रकृतिको काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। पैतृक धन तथा सम्पत्ति परिचालन गरी कृषि तथा पशुपालन क्षेत्रमा लगानी बढाउन सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा सामिप्यता बढेर जाने योग रहेको छ। बुधबार साँझबाट शुक्रबार साँझसम्मको समय मध्यम रहेकोले गलत काम हुँदैन पनि नगर्नुहोला, नराम्रो परिणाम भोग्नुपर्नेछ। पढाइ लेखाइमा अल्छी गर्नाले अरूभन्दा पछि परिनेछ। स्वास्थ्य बिग्रने हुँदा कामहरू प्रभावित हुनेछन्, सचेत रहनुहोला। घरायसी कुरामा आफन्तहरूबीच मनमुटाव सिर्जना हुने योग रहेको छ भने माया प्रेममा खटपट हुने योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी यो साप्ताहिक राशिफलको अन्तमा तपाईँहरूलाई आफ्नो बारेमा के जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टको साथमा आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट गर्नुभयो भने हामी कुण्डली तपाईँको चिन्ह पनि हेर्नेछौँ भन्दै तपाईँको साता शुभ रहोस्। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।